धेरैभन्दा धेरै चाहिँ बिउ बिजनको चाहिँ वर्षै पछि डिमान्ड छ, तर त्यो अनुसारको चाहिँ आपूर्ति हुन सकिरहेको छैन। त्यो भएको कारणले गर्दाखेरि तपाईँले उहाँले चाहिँ मैले बिएसकेजी गरेको छु भनेर हामीलाई चाहिँ यहाँ भन्नुभएको थियो। तपाईँले एग्रो टुरिज्म सँगसँगै अलिकति सिडको सेक्टरलाई पनि तपाईँ जस्तो बुझेको, तपाईँले जस्तो जानेको चाहिँ मान्छेहरू आइदिनु भयो भनेदेखि यहाँको किसानलाई पनि लाभान्वित हुन्थ्यो, तपाईँलाई पनि चाहिँ राम्रो हुन्थ्यो। त्यो भएको कारणले गर्दा सम्पूर्ण संलग्नहरूलाई चाहिँ मैले के अनुरोध गर्न चाहेँ भन्दा यो प्रमाणपत्रलाई तपाईँहरूले त्यतिकै थापी नराख्नु होला। चाँडोभन्दा चाँडो चाहिँ यसबाट चाहिँ तपाईँले व्यवसाय अनुमति पत्र लिएर कारोबार चाहिँ सुरु गर्नु भन्ने चाहिँ मैले अनुरोध गर्न चाहेँ। र तपाईँहरूलाई हामीले 3 दिनको तालिममा यहाँ धेरै कुराहरू सिकायौँ, तर मूल रूपमा हामीले तपाईँहरूलाई प्राविधिक कुरो र त्योसँग जोडिएको कानुनी बाटोमा धेरै कुराहरू छलफल गरायौँ। हामीले कानुनी रूपमा बिउ कारोबार गर्दा के गर्नुहुन्छ, के गर्नु हुँदैन, के कानुनमा चाहिँ लेखेको छ त्यो त्यसको बरखिलाफ हुने गरी के गर्यो भने कति दण्ड हुन्छ, कति सजाय हुन्छ, कसरी क्षतिपूर्ति तिरिन्छ, पहिला पहिलाका चाहिँ तपाईँका जसले क्षतिपूर्ति तिरे उनीहरूले कसरी कसरी तिरे, के कानुन गरेको थियो भन्ने कुराहरू पनि तपाईँहरूलाई हामीले यहाँ दृष्टान्त सुनायौँ। तपाईँहरूले त्यसलाई मनन गर्नु भएको छ भन्ने जस्तो लागेको छ। र यो बिउ बिजन व्यवसाय अलिकति संवेदनशील व्यवसाय पनि हो। हामीले अलिकति प्राविधिक रूपमा औसत किसिमको आपूर्ति गऱ्यो भनेदेखि त्यसको कसैको चाहिँ तपाईँको चाहिँ वर्षभरिको खाने बाटो चाहिँ मुख चाहिँ बन्द हुन्छ। त्यो भएको कारणले गर्दा हामीले जो जसले कारोबार गर्छ अलिकति संयमित भएर तपाईँको चाहिँ बिउ बिजन ऐनमा चाहिँ भएका चाहिँ प्रावधानहरूको चाहिँ अलिकति पालना गरेर सूचीकृत बिउ बिजनको मात्र कारोबार गरेर उहाँहरूलाई बधाई दिन चाहन्छु। र यो 3 दिनको तालिमको आयोजनाको लागि चाहिँ बिउ बिजन प्रयोगशाला मधेस प्रदेश जलेश्वरका निमित्त प्रमुखज्यू र कृषि विकास निर्देशनालयका निर्देशकज्यूले जुन उदारता देखाउनु भयो र जुन किसिमले चाहिँ हाम्रो बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रबाट इमिडिएट तपाईँको चाहिँ एक्सन भयो, हामीले तपाईँको चाहिँ हामीले जानकारी पाएको लगभग लगभग चाहिँ मैले चाहिँ जानकारी पाएको, अब अफिसले कतिखेर जानकारी पाएको थियो प्रमुखज्यूले मलाई थाहा भएन, तर प्रमुखज्यूले मलाई भनेको चाहिँ मैले चाहिँ एक हप्ताभित्र चाहिँ यो तालिम चाहिँ यहाँ चाहिँ मैले सम्पन्न गर्न म सफल भएको छु। र मलाई हाम्रो देशका प्रदेशहरूमध्येमा मेरो घरै मधेस प्रदेश लालबत्ती भएको कारणले गर्दा मलाई यो ठाउँको चाहिँ अलि विशेष माया छ, ममता छ होइन। त्यो भएको कारणले गर्दाखेरि पनि मलाई लाग्छ आगामी दिनमा पनि यस्तो तालिमका कार्यक्रमहरू कतै न कतै मधेस प्रदेशको कुनै जिल्लामा हामीले कुनै ज्ञान केन्द्रसँग समन्वयमा चाहिँ फेरि सञ्चालन गर्छौँ। तपाईँहरूको कोही इष्टमित्र यसरी छन् भने कुरा तपाईँहरूले के स्पष्ट हुनुहोस् भन्दाखेरि यो तालिमको लागि कसैलाई पनि भन्छौँ गरेर पैसा तिरेर केही गर्नु पर्दैन। तपाईँले जस्ट निवेदन हालेर तपाईँको एससिसीसँग सम्पर्क गर्नुभयो भने हामी प्रायोरिटीका साथ तपाईँहरूलाई यो कार्यक्रममा सहभागी गराइदिन्छौँ। तपाईँहरू त्यसप्रति चाहिँ म तपाईँहरूलाई चाहिँ आश्वस्त गर्न चाहन्छु। र चाहिँ यो 3 दिनको तालिमको जुन अहिले यहाँ जुन हल उपलब्ध गराइदिनु भयो, जुन यहाँको म्यानेजमेन्टको लागि चाहिँ अहोरात्र हाम्रो चाहिँ बिउ बिजन प्रयोगशालाको चाहिँ प्रमुखज्यू खट्नुभयो, उहाँहरूप्रति चाहिँ विशेष आभार व्यक्त गर्न चाहन्छु। र छोटो समयमा पनि हामीले यहाँ कतिपय हाम्रो यहाँ सर 39 जना मध्येमा हाम्रो एससिसीमा आवेदन दिएका 8 जना सहभागीहरू हुनुहुन्छ। उहाँहरूलाई पनि हामीले छोटो समयमा चाहिँ जानकारी गराएर यहाँ तालिममा सहभागी हुन आउनुभयो। उहाँहरूलाई त्यस्तो चाहिँ उहाँहरूको समयको बावजुद पनि तपाईँको चाहिँ उहाँहरू यहाँ उपस्थित हुनुभयो, हाम्रो तालिमलाई सफल बनाइदिनु भयो। उहाँहरूको प्रति चाहिँ विशेष आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरूको यहाँबाट फर्किँदाखेरिको चाहिँ सवारी राम्रो होस्, तपाईँहरूको अझै उज्जवल भविष्यको चाहिँ अब फेरि यस्तो हुनुहुन्छ, हामी तपाईँको देशभरि यसरी तालिम दिँदै गइरहेको हुन्छौँ, कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ हामीले फिल्डमा चाहिँ नचिने पनि हुनसक्छ, अहिले भेटघाटमा चाहिँ बिर्सिन सक्छ। त्यस्तो भयो भने तपाईँहरूले चाहिँ इभेन्ट सम्झाउनु भयो भनेदेखि फेरि पनि हाम्रो चाहिँ तपाईँको चाहिँ भेटघाट अथवा त्यतिखेरको चाहिँ सम्झनाहरू ताजा हुन्छ भन्ने मैले चाहिँ तपाईँहरूलाई चाहिँ आग्रह गर्न चाहेँ। र अन्त्यमा फेरि पनि तपाईँहरू जुन सक्रियताका साथ यो तालिममा सहभागी भइदिनु भयो, यो कार्यक्रमलाई सफल बनाइदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट चाहिँ एकदम आभार व्यक्त गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। र अन्त्यमा हामी बाहिर गएर चाहिँ एउटा ग्रुप फोटो लिन्छौँ, त्यसपछि हामी छुट्टिन्छौँ भन्दै आज
हजुर।
बस्नु अलिक नजिक नजिक।
कसलाई देखाउँ? त्यो समाइदिनु, खालि भिडियो मात्र हो, समाइदिनु।
सबैजना आएको छ?
यो चलिरहेछ, कहाँ चलिरहेछ?
वाट्सएपमा पठाइदिन्छु म, वाट्सएपमा मेरोबाट खिचेको म वाट्सएपमा पठाउँछु, तपाईँले फेसबुकमा चेक गरेर हाल्नु है। ल, तपाईँलाई पठाइहाल्छु।
कहाँ जानुभयो? हुँदैछ? ल बधाई छ।
रेकर्डै भएन।
भइरहेछ। ए काट्नु थियो क्या, फेरि नयाँ सुरु भएछ त। आजको हाम्रो तालिम सकियो। साथीहरू पनि।